Welcome to my channel. आज चाहिँ म तपाईहरुलाई पास्ता इजी अनि छिटो कसरी बनाउने हैन, त्यो पास्ता रेसिपी सेयर गरिरहेको छु। अनि यसको लागि चाहिँ मैले इन्ग्रेडिएन्ट्सहरू लिएको छु हैन। यो चाहिँ एकदमै सिम्पल घरमै भएको सामानहरूले तपाईहरुले यो पास्ता चाहिँ एकदमै सजिलोसँगले बनाउन सक्नुहुन्छ हैन। तपाईहरुलाई मनपर्ने जुनै पनि पास्ता तपाईहरुले लिन सक्नुहुन्छ हैन। अनि यतापट्टि मैले लिएको छु ब्रोकोली अनि बिन्स सिमी लिएको छु हैन। यो पनि तपाईहरुलाई जस्तो मनपर्छ तपाईहरुले लिन सक्नुहुन्छ सब्जी हैन। अनि अलिकति चिज, चप गार्लिक, यतापट्टि सल्ट हैन, अनि मिन्च मिट अनि पास्ता, रेडिमेड पास्ता सस। तपाईहरुले यो सजिलैसँग सुपर मार्केटमा पाउन सक्नुहुन्छ। र अब यहाँ पास्ता उमाल्नको लागि रेडी छु हैन। अनि यो पास्ता उमाल्नको लागि चाहिँ मैले अलरेडी यहाँनिर पानी अनि पानीमा 2-3 ड्रप तेल र नुन हालिसकेको छु हैन। अनि यसो गर्नाले चाहिँ तपाईको पास्तालाई चाहिँ अलिकति टेस्ट दिन्छ, साह्रो खल्लो हुँदैन। सो अब चाहिँ तपाईहरुको यो पानी उम्लेर रेडी भयो हैन। अनि अब चाहिँ यसमा तपाईहरुले पास्ता एड गरेर अनि पास्तालाई एकछिन उमालेर पास्तालाई पाक्न दिनुहोस्। सो तपाईहरुको पास्ता चाहिँ अब पाकेर रेडी भइसकेको छ हैन। अनि यसलाई चाहिँ अब तपाईहरुले एउटा ड्रेनरमा हालेर हैन, अनि ड्रेन गरेर एक साइड राखिदिने। अनि त्यति बेलासम्म हामी सस पकाउनेछौँ। र अब चाहिँ हामी पास्ताको सस बनाउनलाई रेडी भइरहेको छौँ हैन। अनि यसको लागि चाहिँ आफ्नो प्यानलाई हिटअप गर्ने। अनि हिटअप गरिसकेपछि तपाईहरुले त्यसमा तेल 2 to 3 table spoon हालिदिनुहोस् हैन। अनि यसमा अलिभ ओइल भए एकदमै राम्रो हो, तर नर्मल ओइल पनि युज गर्नु सक्नुहुन्छ। तर जस्ट इन केस तपाईहरुले अलिभ ओइल युज गर्नुहुँदैछ भने चाहिँ अलिभ ओइललाई चाहिँ एकदमै बेसी हिट गर्नु हुँदैन हैन। अनि तपाईहरुले अघि चप गरेको गार्लिक हाल्ने हैन। अनि गार्लिकलाई मजाले मजाले चलाइदिने, चलाएर गोल्डन ब्राउन हुइन्जेलसम्म मजाले चलाउने। त्यसको बादमा चाहिँ तपाईहरुले आफ्नो अघिको त्यो मिन्च मिटलाई तपाईहरुले एड गर्न सक्नुहुन्छ हैन। अनि त्यो मिन्च मिट चाहिँ डिपेन्ड अन you, तपाईहरुले बिफको पनि लिनु सक्नुहुन्छ, चिकन लिनु सक्नुहुन्छ हैन, अनि पोर्क लिनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले पोर्क लिइरहेको छु हैन। अनि यसलाई पनि मजाले हालिसकेपछि मजाले स्टर गरिदिने, मजाले चलाइदिने। अब तपाईहरुको मासु यतिको भइसक्यो हैन, अब अलमोस्ट डन। त्यसमा तपाईहरुले आफ्नो भेजिटेबललाई एड गर्न सक्नुहुन्छ हैन। अनि भेजिटेबललाई चाहिँ ओभर कुक नगरे पनि हुन्छ, मलाई चाहिँ ओभर कुक गरेको मन पर्दैन हैन। सो क्रन्ची राखे चाहिँ एकदमै पर्फेक्ट हुनेछ हैन। र तपाईहरुले भेजिटेबल अप्सनल, तपाईहरुले जे पनि लिनु सक्नुहुन्छ, भेजिटेबल पनि तपाईहरुलाई जुन मनपर्छ हैन। अनि नुन, यसमा नुन एड गरिदिने, डिपेन्ड अन your test हैन। नुन पनि तपाईहरुलाई कतिको तिखो खानु मनपर्छ, कतिलाई एकदमै कम्ती खानु मनपर्छ, त्यो डिपेन्ड अन your test. नुन हालिदिने अनि यसलाई एकदम मजाले एकताल फेरि चलाइदिने, मजाले पाक्नु दिने।
जब तपाईहरुको भेजिटेबल चाहिँ पाकिसक्छ त्यसमा तपाईहरुले पास्ता सस एड गर्न सक्नुहुन्छ हैन। अनि यो पास्ता सस अलरेडी रेडिमेड हो हैन। अनि त्यसलाई बेसी पकाउनु पर्दैन, तपाईहरुले जस्ट यसलाई हिटअपको लागि मात्रै हो हैन। अनि जब यो वन्स अलिकति हिटअप अलिकति बोइल गर्नु थाल्छ हैन, त्यसमा चाहिँ तपाईहरुले आफ्नो अघिको त्यो उमालेर राखेको रेडी राखेको तपाईको पास्ता एड गर्नु सक्नुहुन्छ हैन। अनि वन्स तपाईहरुले पास्ता एड गरेपछि चाहिँ यसलाई मजाले स्टर गर्ने, जसमा कि त्यो सस तपाईहरुको छ जुन चाहिँ तपाईहरुले पकाउनु भएको सस चाहिँ मजाले पास्तालाई कभर गरोस् हैन, मजाले चलाउने। अब तपाईहरुको पास्ता अलमोस्ट डन हैन, तपाईहरुको अलमोस्ट रेडी भइसकेको छ। So at the end we are going to add cheese. अब तपाईहरुले चिज एड गरिदिनुहोस् हैन। अलरेडी ग्रेटेड चिज राखेको छु मैले अघि नै लिएर हैन। अनि त्यसलाई माथिबाट हालिदिने अनि मजाले फेरि एकताल मजाले चलाइदिने। सो the पास्तामा चाहिँ अलिकति चिजी मिठो हुन्छ। सो चिज पनि डिपेन्ड अन you, कतिको चिज मनपर्छ तपाईहरुलाई। एकदमै बेसी मनपर्नेले एकदमै बेसी चिजी बनाउन सक्नुहुन्छ हैन, जसलाई चिज मन पर्दैन एकदमै हल्का लिन सक्नुहुन्छ हैन, डिपेन्ड अन your test. अब चाहिँ तपाईहरुको पास्ता चाहिँ एकदमै रेडी भयो पाकेर हैन। हेर्नुहोस् त कति चिजी देखिरहेको छ तपाईहरुको पास्ता, कति याम्मी देखिरहेको छ हैन। नानीहरूले पनि एकदमै मन पराउने छ।